नमस्कार। नेपाल पर्यटन बोर्ड र संयुक्त राष्ट्रसङ्घीय विकास कार्यक्रम UNDP नेपालद्वारा संयुक्त रूपमा सञ्चालित दिगो पर्यटन परियोजनाको प्रस्तुति दिगो पर्यटन प्रवर्धन कार्यक्रममा हार्दिक स्वागत छ।
यो कार्यक्रम सार्वजनिक सेवा प्रसारण रेडियो नेपालबाट बुधबार बिहान यसै बेला प्रसारण हुन्छ। दिगो पर्यटन कार्यक्रम रेडियो नेपालका मिडियम वेभका साथै देशभर रहेका 36वटा एफएम रिले स्टेसन 98, 100 र 103 मेगाहर्जबाट एकैसाथ सुन्न सकिन्छ भने pspnepal.gov.np, radionepal.gov.np, radio Nepal mobile apps र फेसबुक पेज मार्फत संसारभर एकैसाथ सुन्न सक्नुहुनेछ। यो कार्यक्रमको 12औं श्रृङ्खला हो।
आजको कार्यक्रममा दिगो पर्यटन प्रवर्धनका सवालमा नेपाल पर्यटन बोर्डले सञ्चालन गरेका कार्यक्रमका बारेमा नेपाल पर्यटन बोर्ड सञ्चालक समितिका सदस्य ऋषिराम भण्डारीसँग गरिएको कुराकानी प्रस्तुत गर्नेछौँ। नेपाल पर्यटन बोर्ड र संयुक्त राष्ट्रसङ्घीय विकास कार्यक्रम UNDP नेपालद्वारा संयुक्त रूपमा सञ्चालित दिगो पर्यटन परियोजनाले बाँकेको खजुरामा बहिरा युवाहरूका लागि 15 दिने हस्तकला सम्बन्धी तालिम सञ्चालन गरेको छ। सो कार्यक्रम सम्बन्धी नेपालगञ्जबाट हाम्रा संवाददाता महमुद आलम खानले तयार पारेको एक सामग्री समेत कार्यक्रममा समेट्नेछौँ।
पर्यटकलाई आकर्षित गर्ने प्रमुख आधार,
संकेत सहित सुव्यवस्थित पदमार्ग,
किनकि सुरक्षित पदमार्ग दिगो पर्यटनको आधार हो।
व्यवस्थित पदमार्गले पदयात्रीलाई मात्र होइन पर्यटन क्षेत्रलाई समेत दिगो बनाउँछ।
आउनुहोस्, स्थानीय समुदाय र सरोकारवाला मिलेर सफा र सुरक्षित पदमार्ग निर्माण तथा नियमित मर्मत सम्भारमा हातीमालो गरौँ।
अब नेपाल पर्यटन बोर्डले दिगो पर्यटन प्रवर्धनका लागि सञ्चालन गर्दै आएका कार्यक्रमका बारेमा नेपाल पर्यटन बोर्ड सञ्चालक समितिका सदस्य ऋषिराम भण्डारीसँग गरिएको कुराकानी प्रस्तुत गर्दैछौँ।
नेपालमा अहिले पछिल्लो समयमा हामीले दिगो पर्यटनका कुराहरू उठाइरहेका छौँ। पर्यटन बोर्डले यो दिगो पर्यटनका क्षेत्रमा के कस्ता काम गरेको छ र यसको प्रभाव कस्तो भइरहेको छ?
नेपाल पर्यटनको सम्भावना अत्यधिक बोकेको देश हो। कहीँ कतै नेपाल दुईटा ठूला छिमेकी राष्ट्रहरू जो एउटा औद्योगिक क्रान्ति गरेर अघि बढिरहेछन्, हामीले विश्व सामु र ती देश सामु पनि हामीले चाहिँ फड्को मार्न सक्ने, कहीँ न कहीँ हामीले आर्थिक उन्नति गर्न सक्ने भनेको पर्यटन हो। नेपाल सरकारले पनि 1998बाट नेपाल पर्यटन बोर्डलाई नेपालको आन्तरिक तथा बाह्य पर्यटन प्रवर्धनको लागि विशेष भूमिका दिँदै आएको कुरा सबैलाई अवगत छ र हामीले विशेष गरी नेपालको पर्यटनलाई के गरेर दिगो गर्न सकिन्छ, यसलाई चाहिँ कसरी चाहिँ हामीले सीमित ठाउँमा नभएर दुर्गमसम्म पुर्याउन सकिन्छ भनेर निकै कोसिस गरेका छौँ। पछिल्लो देशको राजनीति परिस्थिति, हाम्रो आफ्नो वर्तमान अवस्था, हाम्रो भौगोलिक संरचना यावत चिजका बावजुद पनि नेपाल पर्यटन बोर्डले निरन्तर प्रयासहरू जारी छ। तत्कालै चाहिँ विभिन्न खालका ट्रेनिङहरू इन्टरनेसनल रूपमा चाहिँ हामीले जुन अन्तर्राष्ट्रिय रूपमा ख्याति प्राप्त विभिन्न ट्राभल फेयरहरू, ट्राभल मार्टहरूमा चाहिँ बढी पार्टिसिपेट हुने, आन्तरिक रूपमा चाहिँ बढीभन्दा बढी ट्रेनिङहरू विभिन्न निजी क्षेत्रसँग मिलेर ट्रेनिङहरू चाहिँ दिने कामहरू गरिरहेछौँ भने आन्तरिक रूपमा पनि पर्यटनलाई कसरी चाहिँ हाम्रा लुकेका भूभागहरू जहाँ पर्यटन गतिविधिहरू थिएनन् ती गतिविधिहरू चाहिँ कसरी सञ्चालन गर्न सकिन्छ र आन्तरिक रूपमा पनि मान्छेलाई चाहिँ ट्राभल गर्नु पर्दो रहेछ भनेर चाहिँ कसरी तिनीहरूलाई इन्सपायर गर्न सकिन्छ। विशेष गरी चाहिँ इन्फर्मेसन नै पर्यटनको लागि चाहिँ विशेष हो। त्यो हिसाबले चाहिँ हामी बढीभन्दा बढी निजी क्षेत्रसँग मिलेर अहिले चाहिँ विशेष गरी हामीले चाहिँ देशकै आन्तरिक भूभागहरूमा चाहिँ आन्तरिक पर्यटनकै प्रवर्धन सहित चाहिँ अगाडि लैजान चाहिँ कोसिस गरेका छौँ र विशेष गरी काठमाडौँ, पोखरा र चितवनमा मात्रै सीमित भएको पर्यटकलाई पूर्वदेखि पश्चिमसम्म लैजानको लागि चाहिँ के कसरी गर्न सकिन्छ भनेर अहिले हामीले STP भनेर UNDP मिलेर एउटा सस्टेनेबल टुरिज्म प्रोग्राम चाहिँ चलाइरहेछौँ।
यसले भविष्यमा के अपेक्षा गरेको हो? खास गरेर यो प्रोग्राम मार्फत हामीले भविष्यमा कस्तो चाहिँ पर्यटन क्षेत्र खोजेका हौँ?
विशेष गरी नेपाल भनेको भौगोलिक रूपमा पहाड, हिमाल, तराईले बनेको क्षेत्र हो। हामीले कोसिस गर्छौँ कि हामी लग्जरी पर्यटक पनि ल्याउँछौँ। तर हामीसँग आउने भनेको साहसिक पर्यटकै हुन् र विश्वको हिमाल आरोहणको राजधानी भनेर चिनिने नेपालमा हामीले गर्न सक्ने बढी अथवा चाहिँ हामीले चाहिँ कहीँ न कहीँ सञ्चालन गर्ने भनेका पदयात्रा र हिमाल आरोहणको साथसाथै हाम्रा कल्चरहरू, हाम्रा नेचरहरू, हाम्रा ट्रेडिसनहरू जुन विश्वमा पनि अहिले उत्कृष्ट प्रमाणित भएका छन्, यी चिजलाई सँगसँगै रोक्ने र लैजाने र विशेष गरी हामीले चाहिँ एडभेन्चर टुरिज्ममै चाहिँ फोकस गर्ने चाहिँ हाम्रो चाहिँ नीति हो।
अहिले पछिल्लो समयमा यो टुरिज्म क्षेत्रमा, पर्यटन क्षेत्रमा, खास गरेर दिगो पर्यटन प्रवर्धनका सवालमा अथवा विकासका सवालमा चुनौतीहरू के कस्ता देखिएका छन्? ती चुनौतीहरू समाधान गर्ने रणनीतिहरू के हुन्?
नेपाल पर्यटन बोर्डलाई 2053 को नेपाल पर्यटन बोर्ड ऐनमा विशेष गरी देशको आन्तरिक तथा बाह्य प्रचार प्रसार र प्रवर्धन यही अधिकार सहित यसलाई चाहिँ गठन गरिएको हो। नेपालमा कुनै पनि एउटा व्यवसाय अथवा कुनै पनि एउटा क्षेत्र चाहिँ मात्रै फस्टाउन सक्दैन, ती हरेक चिजहरू सँगै अगाडि बढ्नु पर्ने हुन्छ र पर्यटन बोर्डले अन्य चिजहरूमा चाहिँ त्यति धेरै नराखे पनि अन्य चिजहरूले चाहिँ पर्यटनलाई चाहिँ धेरै असर गरेको हुन्छ। जस्तै हाम्रोमा हुने विभिन्न लगभग प्रत्येक 5 वर्षमा हामीलाई भइपरि आउने चाहिँ विपत्तिहरू जस्तै अर्थक्वेकहरू भए, कोभिडहरू भए, पछिल्लो समयमा राजनीति अलिकति अस्थिरतातिर जाँदा भएका जेनजी आन्दोलनहरू भए, हिजोका जनयुद्धहरू भए, यिनका उद्देश्य केही राम्रा भए तापनि यसले पर्यटनमा चाहिँ सकारात्मक सपोर्ट गरेन। त्यसले पनि पर्यटन बोर्डले जे जति काम गरे तापनि उपलब्धिहरू देखाउन नसकेका तिथो यथार्थ चाहिँ हो। तर पनि कहीँ न कहीँ मैले भनिहालेँ, नेपालले विश्व सामु चाहिँ प्रतिस्पर्धा गर्न सक्ने, नेपाल चाहिँ कहीँ न कतै आर्थिक रूपमा उन्नति प्राप्त गर्न सक्ने भनेको पर्यटन व्यवसाय हो। राज्यले यसलाई चाहिँ राज्यको नीति नै बनाएर चाहिँ अगाडि बढ्ने र विशेष गरी अहिले हामीसँग खड्केको कुरा चाहिँ हाम्रो वायु सेवा अलिक कमजोर हुनु, हामीले धेरै जहाजहरू थप्न नसक्नु, 3-4वटै जहाजमा मात्रै हामी सीमित रहन पर्नु र हाम्रो भौगोलिक रूपमा पनि यहाँलाई भन्दाखेरि पछिल्लो समय यो जुन ग्लोबल वार्मिङ छ, कहीँ न कहीँ मान्छेले फेरि नेपालमा चाहिँ एउटा विश्वमा के भ्रम चाहिँ सिर्जना गरेका छन् भने नेपालको पदयात्रा र हिमाल आरोहणले गर्दाखेरि चाहिँ यो क्लाइमेट चेन्ज भएको जस्ता भ्रमहरू अथवा यहाँका हिमाल आरोहणहरू बन्द गर्नुपर्छ भन्ने जस्ता भ्रमहरू सिर्जना गरेका छन्। त्यो बिल्कुल होइन। हामी चाहिँ दोषी होइनौँ, हामी चाहिँ पीडित हौँ। किन हौँ भनेदेखि चाहिँ हामीले चाहिँ कहीँ पनि गएर चाहिँ यो ग्लोबल वार्मिङको लागि जुन ठुल्ठुला आणविक भट्टीहरू सञ्चालन गर्ने देशहरू अथवा विभिन्न हतियारहरू उत्पादन गर्ने देशहरू र विभिन्न यो हाम्रो पृथ्वीमा भएका स्रोत र साधनहरूको सही सदुपयोग नगरेर गलत प्रयोग गर्ने देशहरूले गर्दाखेरि चाहिँ बिग्रिएको यो क्लाइमेट चेन्ज हो। यो क्लाइमेट चेन्जले गर्दाखेरि हामीसँग विभिन्न समयमा इभन सेप्टेम्बर अक्टोबरमा पनि बाढी पहिराहरू आउने, धेरै हिउँ परेर चाहिँ इभन काठमाडौँ जस्तो सिटी सेप्टेम्बर जस्तो महिनामा पनि 12-15 दिनसम्म अन्य सिटीहरूसँग डिस्कनेक्ट हुनुपर्ने जुन बाध्यता छ, यी यस्ता अप्ठ्याराहरूले चाहिँ पर्यटनलाई चाहिँ अलिकति रोकेको अथवा अगाडि बढ्न नदिएको हो। फेरि पनि हामी मानिस हौँ, मानव जाति आशावादी हुनुपर्छ र हामी आशावादी छौँ कि अब यस्ता गतिविधिहरू त्यति हुने छैनन्। र फेरि यो पर्यटन भनेको यति सेन्सिटिभ चिज भयो, विश्वको कुनै एउटा कुनामा घट्दा पनि त्यसले चाहिँ समग्र रूपमा नेपाललाई असर गर्दो रहेछ। जस्तै यहाँलाई एउटा उदाहरणको लागि भन्दाखेरि युक्रेन र रसियामा जुन खालका घटना परिघटनाहरू अगाडि बढे त्यसले सबभन्दा पहिला पर्यटन हामीलाई असर गर्यो, किनकि जहाजहरू कम उड्न थाले, मान्छेहरूको चाहिँ ट्राभल गर्न चाहिँ त्यति सेफ ठानेनन्। भन्न खोजेको यो पर्यटन भनेको यस्तो संवेदनशील क्षेत्र रहेछ कि विश्वको कुनै कुनामा हुँदा पनि हामी जस्ता पर्यटनमा आश्रित देशहरूलाई चाहिँ असर गर्दो रहेछ। यसमा चाहिँ राज्यले विशेष गरी चाहिँ पर्यटनलाई एउटा पोलिसी बनाइदियो भने, जस्तै भाषणमा मात्रै ऊर्जा, कृषि र पर्यटन भने तापनि ऊर्जालाई अलिअलि प्राथमिकता दिएको देखिन्छ, तर कृषि र पर्यटनलाई राज्यले प्राथमिकता दिएको देखिँदैन, जोबाट चाहिँ नेपाल अगाडि बढ्न मात्रै सम्भव छ। त्यो भएर चाहिँ विशेष गरी चाहिँ पर्यटनलाई अलिकति राज्यले यो हाम्रो नीति हो भनेर चाहिँ घोषणा गरेर अगाडि बढ्ने हो भने हामीसँग पर्यटनका सम्भावनाहरू बढी छन्। अहिले मानिसहरू चाहिँ पहिला जस्तो छैन, अहिले मान्छेहरू ट्राभल गर्न मन पराउँछन्। तपाईँ हाम्रा पालामा चाहिँ बच्चा बच्चीलाई जोड दिनुपर्छ भन्ने संस्कारबाट हुर्किएका हामी अहिले बच्चा बच्चीले कमाउन र रमाउन पर्छ भन्ने संस्कृतिमा पुगेका छन्। यसले पनि आन्तरिक र बाह्य पर्यटनले चाहिँ नेपालको पर्यटनको भविष्य चाहिँ सुन्दर नै देखिन्छ।
अब अन्त्यमा प्रमुख एउटा पर्यटकीय सिजन पनि हो, यो अवस्थामा नेपाल सुरक्षित छ, नेपालमा पर्यटकहरूको लागि राम्रो वातावरण छ भन्नका लागि पर्यटकलाई आकर्षण गर्नुको लागि के भन्न चाहनुहुन्छ?
यसमा त हाम्रा विगतका घटनाक्रमहरूले नै यो प्रमाणित गर्छ कि नेपालमा कुनै पनि प्राकृतिक विपत्ति बाहेक पर्यटकहरू चाहिँ सुरक्षित छन्। मैले यो किन भनिरहेको छु भने 12 वर्षे जनयुद्धमा पनि कहीँ कतै कुनै पनि एउटा पर्यटकलाई दुःख दिएको हामीले पाइएन। भुइँचालोको बेलामा पनि अब विपत्तिमा बित्ने बाहेक कुनै पनि पर्यटकहरू उद्धार नभएको भन्ने हामीलाई थाहा भएन। कोभिडमा पनि हामीसँग जे जति पर्यटकहरू छन् चार्टर प्लेन गरेर नै उनीहरूलाई हामीले गन्तव्यमा सुरक्षितसँग पुर्यायौँ र नेपालमा भएका पर्यटकलाई पनि हामीले कहीँ कतै अप्ठ्यारोमा पर्न दिएनौँ। अहिले जेनजी आन्दोलन भनेर जुन भयो त्यसमा पनि कहीँ कतै कुनै पनि एउटा पर्यटकलाई चाहिँ होला कहीँ कतै आन्तरिक रूपमा फ्लाइट भएन, फ्लाइट छुट्यो होला, तर कुनै पनि घटना परिघटनामा चाहिँ विदेशी पर्यटकहरू परेको छैन भनेको नेपाल चाहिँ पर्यटकको लागि सुरक्षित छ। हामी अतिथि देवो भवबाटै हुर्किएको हुनाले हाम्रा पाहुना चाहिँ भगवान हुन् भन्ने जुन हाम्रो स्लोगनका साथ हामी अगाडि बढेका छौँ, त्यो साँच्चीकै नेपाली जनताले चाहिँ हिजोदेखि आजसम्म र यसलाई निरन्तरता पनि दिनुपर्छ भन्छु। विश्वको सबैभन्दा सुरक्षित यात्रा गर्नको लागि नेपाल मानिन्छ र त्यो चाहिँ हाम्रा यी विभिन्न राजनीति गतिविधिहरूमा जुन असहज परिस्थिति हुँदा पनि कुनै पनि पर्यटकलाई चाहिँ असहज नहुनु र उनीहरू सहजीकरण तरिकाले चाहिँ आफ्नो देशमा फर्कन सक्नुले पनि नेपालको पर्यटन पर्यटकको लागि चाहिँ सुरक्षित छ भन्ने चाहिँ एउटा उदाहरण हो।
यो थियो नेपाल पर्यटन बोर्ड सञ्चालक समितिका सदस्य ऋषिराम भण्डारीसँग दिगो पर्यटन प्रवर्धनका लागि भइरहेका प्रयासका बारेमा गरिएको कुराकानी। अब बाँकेतर्फ लाग्छौं। नेपाल पर्यटन बोर्ड र संयुक्त राष्ट्रसङ्घीय विकास कार्यक्रम UNDP नेपालद्वारा संयुक्त रूपमा सञ्चालित दिगो पर्यटन परियोजनाले बाँकेको खजुरामा बहिरा युवाहरूका लागि 15 दिने हस्तकला सम्बन्धी तालिम सञ्चालन गरेको छ। गहुँको छवाली प्रयोग गरी बहिरा युवाहरूको सशक्तिकरणका लागि सो तालिम सञ्चालन गरिएको हो। रिपोर्ट प्रस्तुत गर्नुभन्दा पहिला छवाली भनेको के हो, यसबाट के कस्ता सामग्री बनाउन सकिन्छ त, यसबारे जानकारी लिउँ।
गहुँको दाना निकालेपछि बाँकी रहेको सुकेको भाग छवालीको रूपमा प्रयोग गरी विभिन्न सजावटी, सांस्कृतिक, धार्मिक वा उपयोगी वस्तुहरू बनाउने कलालाई छवाली कला भनिन्छ। यो ग्रामीण नेपाली समाजमा प्रचलित परम्परागत हस्तकला हो। यसबाट डल्ली, मान्डो, ढकिया, टोपी, फूल, तारा, घोडा, माला, पुतली, थन्का, ढक्कन, पंखा, घरको भित्तकला आदि सजावटी वस्तुहरू बनाइन्छन्। स्थानीय कच्चा पदार्थ गहुँको छवाली सजिलै पाइन्छ। परम्परागत ज्ञानको संरक्षण, आय आम्दानीको स्रोतसँगै पर्यावरण मैत्री प्लास्टिकको विकल्प सहित सांस्कृतिक पहिचान जोगाई दिगो पर्यटन प्रवर्धनमा सघाउ पुर्याउने उद्देश्यले बाँकेमा बहिरा युवाहरूका लागि 15 दिने छवाली कला सम्बन्धी तालिम सम्पन्न भएको छ। दिगो पर्यटन परियोजनाद्वारा सञ्चालित यो कार्यक्रम मार्फत बहिरा युवाहरूको सशक्तिकरणमा जोड दिएको छ। प्रस्तुत छ बाँकेबाट हाम्रा प्रतिनिधि महमुद आलम खानले पठाएको एक रिपोर्ट।
बाँकेमा बहिरा युवाहरूको सिप, अधिकार र सशक्तिकरणलाई जोडेर सञ्चालन गरिएको 15 दिने छवाली आर्ट तालिम सम्पन्न भएको छ। कलाद्वारा दिगो पर्यटन प्रवर्धनलाई अगाडि बढाउने उद्देश्य सहित सुरु भएको तालिमले बहिरा युवाका सवाल, अवसर र पहिचानको नयाँ अध्याय सुरु गरेको तालिमका प्रशिक्षक सीताराम गोसाई बताउनुहुन्छ।
धान काटिसकेपछि अब छर्ने जुन चाहिँ अहिलेको समयमा यो गहुँ छरिन्छ, त्यो गहुँ छरिसकेपछि केही महिनापछि हाम्रो यो जुन गहुँ काटेर अनि गहुँ काटेपछि चुटिसकेपछि आउने छ्वालीको छेस्का, त्यो छेस्कालाई हामीले पेलेर मिलाएर त्यो छ्वालीको छेस्काबाट बनाउने चित्रलाई छ्वाली कला भनिन्छ।
सहभागीहरूले निकै उत्साहका साथ सिकेको बताउँदै प्रशिक्षक गोसाईले भन्नुभयो।
र उहाँले विशेष रूपमा यो कलालाई एकदम रहर गरी इन्ट्रेस्टका साथ यो एकदम सिक्नु भएको छ र राम्रो तरिकाले जुन हजुरले देख्नुभयो होला, यसमा 15 दिनमा हुन त छ्वाली कलाको लागि 15 दिन टाइम त नपुग्ने हो, तर यसको उहाँ 15 दिनमा उहाँले जे जति हामीले बेसिकली दिनुपर्ने हो उहाँले गरिसक्नु भएको पनि छ। अर्को कुरा यो यसको लागि मिनिमम टाइम भनेको 15 देखि नै खास 3 महिनासम्म ट्रेनिङ चाहिने हो।
गोसाई भन्नुहुन्छ, यो कलाका बारेमा पर्याप्त जानकारी नहुँदा ओझेलमा पर्दै गएको छ।
र यो कला चाहिँ नि अब कतिले यो नबुझेर या बुझाउन नसकेर ओझेलमा परिरहेको छ। जस्तै चित्रकला, काष्ठकला, मूर्तिकला, धातुकला, अन्य कला जस्तै यो पनि एउटा प्राचीन कला हो र प्राचीन कला भएर पनि यसको उचित प्रचार प्रसारको कमीको कारणले गर्दाखेरि यो कला ओझेलमा परेको भन्छु। हाम्रो नेपालको लागि ऐतिहासिक बोकेको कला पनि म भन्छु, परापूर्व कालदेखि चलिआएको, तर यसको प्रचार प्रसारको कमीले गर्दा यो ओझेलमै परिरहेको छ।
सीताराम गोसाई भन्नुहुन्छ, 2058 सालदेखि बहिरा युवाहरूलाई निशुल्क प्रशिक्षण दिँदै आएको छु। उनीहरूसँग अत्यन्तै संवेदनशील कलात्मक क्षमता छ, अवसर मात्र चाहिन्छ।
58 सालदेखि अहिलेसम्म भन्दाखेरि 24 वर्ष अगाडि मैले चलाएको त्यो बेलाको एउटा सानो फोटो पनि राखेको छु मैले उहाँहरूको, किनकि अब त्यो बेला यो बुझेको थिएन, यो ट्रेनिङ दिँदाखेरि मैले गाली पनि पाएको र त्यो हिसाबले पनि अहिले मैले यो कलालाई त्यो अवस्थामा बुझेन, आफ्नै ठाउँमा छ। अहिले यो कलालाई एउटा चाहिँ हरेक कलाको दाँजोमा यो कलाको एउटा छुट्टै के छ भनेदेखि आकर्षण यसमा छ। त्यो भएको कारणले यसलाई अहिले मेरो प्रयास पनि यसलाई बुझाउनु पर्छ भन्ने हिसाबले मैले बुझाइरहेको भयो।
बहिरा युवाहरूको क्षमता र सृजनात्मकतालाई समाजले देख्ने, सुन्ने र मूल्याङ्कन गर्ने वातावरण विस्तार हुँदै गए मात्रै दिगो पर्यटन र समावेशी विकासको यात्रा बलियो हुने सरोकारवालाहरूको निष्कर्ष छ। आलम खान, रेडियो नेपाल, बाँके।
प्राकृतिक सम्पत्ति अहिलेका पुस्ताको लागि मात्र नभएर भविष्यका लागि समेत आवश्यक रहेकाले अब हामीले वातावरण मैत्री विकासमा जोड दिनुपर्ने आवश्यकता रहेको छ। पर्यटन केवल विदेशी तथा स्वदेशी पैसा आर्जन गर्ने उद्योग मात्र होइन, यो हाम्रो पहिचान, हाम्रो प्रकृति र हाम्रो संस्कृतिको पुल हो। त्यसैले त सरकार, निजी क्षेत्र र आम समुदायले हातेमालो गर्दै दिगो पर्यटनलाई नेपालकै भविष्यसँग जोडेर काम गर्नुपर्ने बेला भएको छ। हवस् त, नेपाल पर्यटन बोर्ड र संयुक्त राष्ट्रसङ्घीय विकास कार्यक्रम UNDP नेपालद्वारा संयुक्त रूपमा सञ्चालित दिगो पर्यटन परियोजनाको प्रस्तुति दिगो पर्यटन प्रवर्धन कार्यक्रम आजलाई यति नै। अर्को बुधबार आजकै समयमा भेट्ने गरी छुटिन्छौ। प्राविधिक सहकर्मी सुलोचना बज्राचार्यसँगै कार्यक्रम संयोजक उद्धव सिंह च्वागडी, सञ्चालन सहकर्मी मुकुन्द भण्डारी र म विद्या चौधरीलाई बिदा दिनुहोस्। हौस् त, नमस्कार, शुभ दिन।